फर्स्ट खुर्सानी।
नमस्ते म्याम, हजुरको शुभ नाम? अलि भर सुन्न।
मीरा कुमारी चन्द्रागिरी नगरपालिका, वडा नम्बर 1, दहचोक।
बजगाई। ओहो, हजुर प्रशिक्षक हुनुहुन्छ यसको। यो कति दिने हो अचार बनाउने तालिम?
यो 5 दिन हो सर।
5 दिने हो। ए, कति छन् यहाँ सहभागी?
सहभागी यहाँ त 45 जना।
45 जना छ। यसको बजेट कति छ थाहा छ हजुरलाई?
बजेट चाहिँ मलाई थाहा भएन।
थाहा भएन। अनि के छ, उत्पादन अत्यन्त राम्रो भएको छ?
उत्पादन आजैबाट सुरु हो।
आजबाट सुरु।
म चाहिँ एउटा प्रशिक्षक नभएर म उद्यमी पनि हो। मेरो उद्योग पनि अचारकै छ।
हजुर।
त्यही भएर म चाहिँ यहाँ दिदीबहिनीहरूलाई सिकाउन आएको।
यहाँ कति थरीको अचार बनाउनुहुन्छ?
मैले त जति भ्याएसम्म बनाउँछु। मेरो घरमा चाहिँ 20 आइटमको छ।
20 आइटमको छ।
अब यहाँ चाहिँ अब हामीले गर्ने भनेको 3 दिन हो। 3 दिन फुल टाइम दिएर उहाँहरूको टाइम हुन्जेलसम्म म सिकाउँछु।
हजुर, अनि यहाँ उत्पादन भएको अचारहरू बिक्रीको लागि हजुरलाई हेल्प गर्नुहुन्छ?
मैले हेल्प पनि गर्छु र मैले हेल्प गर्नुभन्दा नि उहाँहरूलाई बजारसम्म लान चाहिँ मैले सिकाउँछु।
सिकाउनुहुन्छ। धन्यवाद। तपाईँहरूले चाहिँ यहाँ एकदम उद्योग नै चलाउने ढङ्गले सिकाउनु होला, यही अपेक्षा गरेँ है। हस्, नमस्ते भाइ। नमस्ते।
नमस्कार।
के तपाईँको शुभ नाम बताइदिनु न एकचोटि।
यो चाहिँ हाम्रो वेथानचोक गाउँपालिकाबाट अपाङ्गहरूलाई।
हजुरको शुभ नाम चाहिँ?
हजुर, म प्याठानी वडा नम्बर 4 को वडा अध्यक्ष।
हजुर, के नाम?
यो मेरो कृष्णबहादुर लामा मेरो नाम चाहिँ।
ए हजुर।
अनि यो चाहिँ हामीले यो आर्थिक 80-81 को कार्यक्रमबाट यो अपाङ्ग मैत्री, अपाङ्गहरूलाई चाहिँ कसरी चाहिँ आत्मखुट्टामा उभिन सक्छ भन्ने हेतुले उहाँहरूलाई सिपमूलक तालिम हामीले यो उसबाट चाहिँ सामाजिक विकास शाखाबाट चाहिँ संयोजन र कसरी सिप हासिल गर्न सकिन्छ र उहाँहरू आफ्नो खुट्टामा उभिन सकिन्छ भन्ने हेतुले चाहिँ उहाँहरूलाई चाहिँ यो सिपमूलक तालिम चाहिँ हामीले उपलब्ध गराएको।
हजुर। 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 यो कति दिने तालिम हो?
यो हाम्रो 7 दिन हो।
7 दिने। सहभागी कति छन्?
हजुर।
सहभागी कति छन्?
सहभागी हाम्रो कतिजना छ रामजी? 12 जना छ, 12 जना छ।
12 जना सहभागी हुनुहुन्छ। आज कतिौँ दिनको तालिम? यो धेरै राम्रो बनिरहेछ।
यो हाम्रो रामभाइ, ए रामभाइ, 7 दिन कति दिनको त? 7 दिनको हो, 7 दिनको।
7 दिनको। आज कतिौँ दिनको तालिम यति राम्रो सिकिसक्यो?
छैटौँ दिन भयो।
छैठौँ दिनमा। कति हो यो बजेट चाहिँ?
कति कति हो?
यो वडा स्तरीय कि नगर पालिका स्तरीय?
होइन, पालिका स्तरीय, पालिका स्तरीय सबै वडाको 6 वडाको चाहिँ हुनुहुन्छ यहाँ।
अब यो यहाँ उत्पादन भएको चिज तपाईँहरूको बजार चाहिँ कहाँ हो?
उहाँहरूलाई चाहिँ त्यही पालिकाबाट अनुदान स्वरूप उहाँहरूलाई दिएर उहाँहरूको आफ्नै घरबाट चाहिँ सिपमूलकको यो चाहिँ उहाँहरूले दक्ष कति अबसम्म चाहिँ उहाँहरूको दक्ष हुन्छ त्यो अनुसारले उहाँहरूले चाहिँ घरमै बसेर चाहिँ यो उत्पादन गरेर यसको चाहिँ फेरि छुट्टै किसिमको चाहिँ एउटा वेथानचोक गाउँपालिकालाई चाहिँ एउटा उत्पादनमुखी भनेर चाहिँ हामीले एउटा नमुना रूप अगाडि बढाउँ भनेर हामीले लागिरहेको छौँ।
ए
सुन्नु त, यो तपाईँ ट्रेनर छ कि यहाँ? ट्रेनर पनि छ कि?
हजुर,
ट्रेनर पनि छ कि? सिकाउने मान्छे पनि छ कि?
सिकाइरहेको हाम्रो 12 जना छ यहाँ।
सिकाउने मान्छे चाहिँ कहाँबाट ल्याउनु? सिकाउने मान्छे कहाँबाट ल्याउनु भयो?
साथीको राम भाइ आउनु छ।
सिकाउने मान्छे
हेलो, तपाईँको चाहिँ घर कहाँ
मेरो रोसी गाउँपालिका वडा नम्बर 6।
रोसी गाउँपालिकाबाट आउनुभएको छ। उहाँ चाहिँ प्रशिक्षकको रूपमा हुनुहुन्छ।
हजुरले तपाईँले कति दिन सिकाइसक्नु भयो?
हजुर, कति सिकेसम्म भने कि कतिजनालाई भने कि यहाँको लागि यहाँ 6 दिनसम्म आँखा नदेख्ने 6 दिन।
कति दिन सिकाइसक्नु भयो? कति दिन सिकाइसक्नु? अनि कति दिन चाहिँ सिकाइसक्नु भएको 6 दिनमा कतिको प्रगति भएको छ त?
हजुर, धेरै प्रगति त नभनौँ, यहाँ हात चलाउन गाह्रो भएपछि अलिकति गाह्रो हुँदो रहेछ उहाँहरूलाई।
कति 6 दिनमा कति कति भयो?
उहाँ कुनैले आँखा नदेख्ने, कुनैको हातै नचल्ने, त्यो भएर चाहिँ अपाङ्गलाई अलिकति गाह्रो। यहाँ कमजोरी पछि चाहिँ के देखियो भन्दाखेरि अपाङ्गलाई चाहिँ ट्रेनिङ अलिक बढी दिनुपर्ने, तर थोरै चाहिँ दियो क्या। यो ट्रेनिङ भनेको 15 दिनभन्दा कममा सिक्ने ट्रेनिङै होइन, तर अपाङ्गहरूलाई अब अलि झन् 20 दिन जति दिनुपर्ने, थोरै भयो, कम समय भयो। त्यसले गर्दा बनाइरहेको छौँ, फोटो फ्रेम रेडी छ, ब्रस तानी रेडी छ है।
मैले तपाईँलाई एउटा सोधिहालेँ, यहाँ उत्पादन भएको सामग्रीहरू बिक्रीको लागि तपाईँ प्रशिक्षकको नाताले काहीँ त्यस्तो भूमिका निर्वाह गर्नुहुन्छ?
त्यस्तो हो, यो क्वालिटी निकाल्यो भने मैले 64 सालमा सिकेको, अहिलेसम्म यो सामान नबिक्यो भने अहिलेसम्म छैन। मेरो आफ्नै उद्योग छ र म उद्योग पनि चलाउँछु र म ट्रेनिङको रूपमा पनि काम गर्छु।
छैन। तपाईँको उद्योग?
अहिलेसम्म मैले 45वटा जिल्ला घुमेको छ यही ट्रेनरको ट्रेनिङ।
हजुर, उद्योग तपाईँको कहाँ छ?
मेरो रोसी गाउँपालिका वडा नम्बर 6 कालिन्चोक।
कहाँ? कालिन्चोकमा छ। भनेपछि यहाँ उत्पादन भएका सामग्रीहरूलाई बिक्री वितरण अथवा बजारको लागि तपाईँले सहयोग गर्नुहुन्छ।
क्वालिटी भयो भने यो बिक्रीको चिन्तै नलिनुहोस्, मेरो सामान घरमै आएर लिन आउँछ, तर क्वालिटी चाहिँ हुनु पर्यो है।
गुड, राम्रो कुरा।
क्वालिटी सामान उत्पादन गर्नुहोस्, घरमै लिन आउँछ।
तर तपाईँले सिकाए त तपाईँले निकै राम्रोसँग सिकाउनु भएको छ, यहाँ देखियो, धेरै राम्रोहरू बनेको देखियो।
अहिले नि म ट्रेनिङमा छु, मेरो पनि हिजो फोन आएर यतिवटा सामान चाहियो भनेर अर्डर आइरहेको छ।
ए
जस्तै उहाँहरूले राम्रो फिनिसिङ निकाल्यो भने मैले त्यो सामान बेच्न सकिन्छ, तर क्वालिटी चाहिँ हुनु पर्यो है।
ए ए हस्, धन्यवाद।